जाऊ जाऊ के हेर्ने यस्तो कुरा
यो भर्खरै मात्र आगो न्यु इयरको दिन आगलागी भइरहेको छ। के कारणले हो यहाँ यस्तो भएको? के कारणले हो?
थाहा छैन, हामी त सुतिरहेको। त्यो यस क्याफे के भन्ने थियो क्या?
त्यही इआर होला। इआर क्याफेको होइन। दमकल कति बेला हो? अनि दमकल कति बेला हो र चलाउने? खै त अझैसम्म चलाइराखेन त अनि। होइन, पानी खै त भने पानी खै, आगो निभाएको।
हाल्दैछ क्या हाल्दैछ
होइन, दमकल किन आधा खाली थियो बेकार?
भरि आज एउटाले हुन्छ, एउटाले पुग्छ के, एउटाले पुग्छ, अरू छैन।
तिर्सना दोहोरी अगाडिको
14 वर्ष के हुन्छ? 14 वर्ष के हुन्छ? एउटा बोर्ला, दुईवटा बोर्ला, चारवटा बोर्ला, टोकरी के हो त यो यस्तो राजनीति? से वर्ष भएन यो तरिका हुन्छ यो।
ल करिब कति मिनट भयो है? के गरेर के भएर यस्तो भयो?
मान्छे हामीले निकालेर फालिसक्यौँ
कोही तरिका हो?
के भएर हो कि?
मान्छे मरेर
होइन, दमकल
निस्किसक्यो, अब निभाउँछ,
अहिले अर्को घरलाई टिप्ला गऱ्यो भने
तिमी बुझी बुढा नबोला गाड खाएर फेरि।
गाड हो नि।
मान्छे निकाल्सक्नु रहेछ। मान्छे हामीले निकालेर अघि फालिसक्यो उता। हल्ला नगर भन्दैछु नि, फेरि जान निकाल्दैछु नि फेरि। हामीले मान्छे निकालेर अघि फालिसक्यो उता। दमकलले निकालिरहेको छ, के हल्ला गरिरहेको? हामीले भुत्ता गरेर हामी आगा बस्नु।
करिबन 15 मिनट जति आगो लागिरहेको छ। एउटा दमकल उभिरहेको छ यहाँनिर। यो दमकल हो। अझैसम्म आगो निभाउने अनि कुनै तयारी छैन। पानी भर्दैछ दमकलमा हालेर। यो एउटा दर्दनाक पीडा यसरी देखाइरहेका छौँ। होइन, यतिजना मान्छेहरूले एक एक बाल्टी पानी ल्याउने नि त अलि केही फरक पर्थ्यो होला यार। घर घर दौडेर यहाँ हेर्न भन्दा है।
नेपालमा दमकल नभएर र नेपाल सरकारसँग एउटा मात्रै हो र?
यही हेर्नु न, हेर्नुहोस् त।
राजधानीको यो राजधानीभित्र यस्तो छ,
बाहिर के होला?
बाहिर के होला त्यो?
होइन, यो अर्को घरमा, यो सिमेन्टको घरमा, अर्को घरमा पर्ला नि यार।
एक घन्टा डेढ घन्टा लागेपछि बल्ल आउने।
मान्दैन।
ओहो,
कस्तो है, कसरी आगो लाग्यो?
पानी दमकलले पानी छेपिरहेको छ। ल अलि अलि पछाडि पछाडि। हेलो,
होइन, कोही बेला पठाइदिनुहोस् होइन, तपाईँले नबनेको हुँदैन, पक्कै पनि हामी जान्छौँ त्यहाँ।
घर ठुलै छ।
ऊ त्यो निबी बनिसक्यो, हेर्नुहोस् न त्यो भित्र अर्को घर यता निभिसके, उता घर
यो सिमेन्टको फेरि भित्ता टिप्छ कि छिटो।
त्यो टिपिसकेपछि त्यो पनि कन्ट्रोल हुँदैन फेरि।
पानी सिद्धिसक्यो।
अर्को दमकल आउँदैछ भनेको छ, खोइ कहाँ आइपुग्यो, बाटोमा आइपुगेको छ।
ल हेर्नु त, पानी सिद्धिसकेछ केही। ल अब केही होला जस्तो छ। ओके, ल
तर यता भन्दा पल्लो साइडमा हान्नु पर्ने हो कि उता पाइप छोटो भयो कि माथि भेटेछ भने अर्को घर भेट्न लाग्छ।
होइन, हानिरहेछ, उताबाट हान्यो। आगो निभाउँदै हुनुहुन्छ। अब निप्छ, अब निप्छ। यो पानी टिकिरह्यो भने त ठिकै छ।
उता अब सल्किने खासै छैन सर, अब यता मात्रै बाँकी हो। उता हानिसकेको छ।
तकरिबन आगो नियन्त्रणमा भइसकेको छ। अब नियन्त्रण हुन्छ। के भएर यस्तो लागेछ? तपाईँहरूले देखिरहनु भएको छ यो के भएर लाग्यो?
के लाग्यो यो दिमाग खराब भयो, तनाव भयो।
मान्छे थिए भित्र? सुतेको थिए क्या? कोही सुतेको थिएन।
के थाहा, यो भित्र मान्छे थियो त्यो
ईश्वर खोइ त, ईश्वर ईश्वर ईश्वर, के भएर लाग्यो?
हजुर, के भएर लाग्यो लाग्यो एक्कासी क्याफेबाट हो कि कहाँबाट लाग्यो लाग्यो।
क्याफेबाटै लागेको।
कान्छो फोन गरेँ,
कोठाको हेर्छौ त।
म त बाहिर बस्छु नि त, हामी त भाइले फोन गरेर ल्यायो, यहाँ भाइ बस्छ एउटै फोन गरेर ल्याएर आएर सबैजना त बोलिरहेको दमदम टेन्सन। अब के गर्ने के गर्ने, अब आउनु मन लाग्यो।
अब त निभ्यो।
दमकलले पनि कामै भयो।
आउने के गर्ने यस्तो
होइन, छेद त पुरै भयो नि।
पुरै भयो नि अब यत्रो जलिसकेपछि आयो, भर्खर त आयो।
अब त के त्यहाँभित्र त केही पनि फेन्सी पनि हो क्या यहाँ? यता छोप्यो त्यहाँ पनि। त्यो फेन्सीको मान्छे खोइ त?
फेन्सीको यहाँ थापाहरूले हो नि त अहिले चलाएको।
साउने हो कि
हाम्रो यो आगलागीको क्याफे सञ्चालक ईश्वर चाहिँ, त्यसै गरी राजाराम यहाँहरू। आगो लाग्यो यार, के हो यस्तो? त्यही त यार, फेन्सी पनि गयो यार। अब त यो त फेन्सीतिर हो कि यो सटर खोल्दै खोल्ने कसरी फेरि यार? सटर चाहिँ कसले खोल्न भ्याएछ कि ईश्वर? सटर कसले खोल्न भ्या?
यो त फ्यान्सी हो नि, खोल्ने भएको मैले, हामी आएर हो कि
यो फ्यान्सीको
फेन्सीको त होइन, उतापट्टि त।
के भएर गयो यार? हेर्दा बिचरा ईश्वर यार।
यति छिटो सल्क्यो क्या?
कति कति उ गर्दा गर्दै त्यो भित्र त्यो सटर,
म यहाँ फुच्चे थियो, फुच्चे त निस्किनु भए। म यहाँ आधी घन्टा भएन थमेल गएर आउँछु यार।
सटर अनि सटर ऊ चाहिँ सटर कसले खोलेको?
सटरभित्र भाइ छ, चाब्ने रहेछ।
अनि उसले खोल्न भ्यायो? ऊ कहाँ रहेछ त्यो भाइ?
भित्रै थियो, भित्रै सुतेको छ।
केही भएन नि उसलाई त। अनि फेरि लागेको भित्र कहाँबाट हो?
कहाँमा लाग्यो भित्र, यहीँमा लाग्यो माथि लाग्यो, कहाँ लाग्यो?
त्यो आगो लाग्यो भनेर तिम्रो क्याफेमा हो कि
फुच्चे यहाँ निस्केपछि हल्ली हल्ली गरेर क्या र अब कहाँ लाइन सर हो मलाई थाहै छैन, म त भर्खर आइदिएँ।
बाहिर के होला? होइन, यो अर्को घरमा, यो सिमेन्टको घरमा अर्को घरमा पर्ला नि यार।
एक घन्टा डेढ घन्टा लासी बल्ल आउने।
ओहो, पानी, दमकलले पानी छेपिरहेको छ। ल अलि अलि पछाडि पछाडि। हेलो, यो भर्खरै मात्र आगो न्यु इयरको दिन आगो लागि भइरहेको छ। के कारणले हो यहाँ यस्तो भएको? के कारणले हो?
थाहा छैन, हामी त सुतिरहेको। त्यो यस क्याफे के भन्ने थियो क्या यहाँ मलाई?
त्यही इआर होला। इआर क्याफेको होइन। दमकल कति बेला हो? अनि दमकल कति बेला हो र चलाउने?
मात्र आएको चलाइसक्नु होला।
खै त अझैसम्म चलाइरहेन त अनि।
के हो यो?
होइन,
गाउने मात्रै हो।
पानी खै त भने पानी खै, आगो निभाएको
त्यो दमकल आएर उम्ले अनि हाल्दैछ क्या ती हाल्दैछ होइन,
होइन। दमकल किन आधा खाली थियो बेकार?
हाल्यो होइन, भरि आछ पुग्छ कि एउटाले हुन्छ यहाँ, पुग्छ, एउटाले पुग्छ के, एउटाले पुग्छ, अरू चाहिन्न कि।
तिर्सना दोहोरी अगाडिको
के हो त यो यस्तो न दिदी? से बस्छ होइन, यो तरिका हुन्छ यो।
ल करिब कति मिनट भयो है? के गरेर के भएर यस्तो भयो?
मान्छे हामीले निकालेर फालिसक्यौँ कि उता। तरिका हो।
यो सिमेन्टको फेरि भित्ता टिप्छ कि छिटो? पानी सिद्धिसक्यो।
अर्को दमकल आउँदैछ भनेको छ, खोइ कहाँ आइपुग्यो, बाटोमा आइपुगेको छ।
ल हेर्नु त, पानी सिद्धिसकेछ केही। ल अब केही होला जस्तो छ। ओके ल अब होइन, हानिरहेछ उताबाट हान्यो,
तर यता भन्दा पल्लो साइडमा हान्नु पर्ने हो कि नै उता पाइप छोटो भयो कि माथि भेटेको छैन, अर्को घर भेट्न लाग्छ।
आगो निभाउँदै हुनुहुन्छ। अब निप्छ, अब निप्छ। यो पानी टिकिरह्यो भने त ठिकै छ। के भएर हो कि?
मान्छे मरेर
आगो त निभाउनु अर्को
होइन यो दमकल
निस्किसक्यो, अब निभाउँछ, पुलिसले
घरलाई पनि क्षति होला नि त।
अहिले अर्को घरलाई टिप लगाएर भने
छिटो आगो
तिमी बुझी बुढा नबोला डाँड खाएर फेरि।
दाजु
हो नि
अर्को घरमा पनि असर पर्ला, मान्छे निकालिसक्नु भएको रहेछ।
मान्छे हामीले निकालेर अघि फालिसक्यो उता। हल्ला नगर भन्दैछु नि, फेरि जाँड निकाल्दैछु नि फेरि। हामीले मान्छे निकालेर अघि फालिसक्यो उता।
खाली भए त अर्को घर असर पर्ला त्यो।
दमकलले निभाइरहेको छ, के हल्ला गरिरहेको? हामीले भुत्ता गरेर हामी आगा बस्नु।
करिबन 15 मिनट जति आगो लागिरहेको छ। एउटा दमकल उभिरहेको छ यहाँनिर। यो दमकल हो। अझैसम्म आगो निभाउने अनि कुनै तयारी छैन। पानी भर्दैछ दमकलमा हालेर। यो एउटा दर्दनाक पीडा यसरी देखाइरहेका छौँ। होइन, यतिजना मान्छेहरूले एक एक बाल्टी पानी ल्याउने नि त अलि केही फरक पर्थ्यो होला यार। घर घर दौडेर यहाँ हेर्न भन्दा है।
नेपालमा दमकल नभए र नेपाल सरकारसँग
यही हेर्नु न, हेर्नुहोस् त।